छ्याजालु नमस्कार। आज म चाहिँ हाम्रो गाउँमा बिरुवा गाउँपालिका वार्ड नम्बर 7 माथिल्लो बलियोमा छौँ र यो हाम्रो टोल हो। आज चाहिँ मैले एउटा एकदमै महत्त्वपूर्ण व्यक्तिलाई लिएर आएको छौँ। उहाँ चाहिँ हाम्रो खलकको सबभन्दा उमेरले पाएको बाजे मात्रै नभएर उहाँ चाहिँ दोस्रो विश्वयुद्धको वीर गोर्खा जिउँदो इतिहास जिउँदो शहीद जित बहादुर गुरुङ हुनुहुन्छ। र उहाँ चाहिँ 1940मा ब्रिटिस गोर्खा सेनामा भर्ती हुनुभयो र सामान्य परिवारमा जन्मेको उहाँ चाहिँ युवा अवस्थामै भारत, सिङ्गापुर र मलेसियाका विश्वयुद्धको मा उहाँले सहभागी लिनुभयो र दोस्रो विश्वयुद्धको क्रममा जापानिज सेनासँग लड्दा उहाँ लगायत नेपाली फौजहरू जो ब्रिटिसको तर्फबाट लड्दै थिए उहाँहरू चाहिँ पक्राउ पर्नुभयो र 1945सम्म उहाँले चाहिँ युद्धबन्दीको रूपमा एउटा कठिन जीवन यापन गर्नुभयो र युद्ध समाप्तपछि उहाँ स्वदेश फर्किनुभयो र उहाँ अहिले 106 वर्षको हुनुहुन्छ र उहाँसँग हामीले पटक पटक चाहिँ संवाद गर्ने र कुरा गर्ने कोसिस नगरेको होइन, तर हाम्रो यो कुरा चाहिँ विफल भयो। किनभने उहाँले चाहिँ कान अलि राम्रोसँग सुन्नुहुन्न, नत्र उहाँको स्वास्थ्य स्थिति एकदमै राम्रो छ र उहाँले अहिले पनि घरायसी सामान्य कुराहरू आफै गर्न सक्नुहुन्छ। र उहाँसँग कुरा गर्दाखेरि हिजो आफूले भोगेका विभिन्न घटनाहरूलाई र जुन सिङ्गापुर र मलेसिया लड्दै हिँड्दा फौजका कुराहरू उहाँले राम्रोसँग गर्नुहुन्छ र यो चाहिँ एकतर्फी हुने गर्दछ, यो संवाद हुन सकिँदैन। यो एकैतिर हाम्रो एउटा खलकको सबभन्दा धेरै बाँच्ने हाम्रो बाजे जित बहादुर, उहाँ चाहिँ 106 वर्षको हुनुहुन्छ। उहाँ अझै पनि 10-12 वर्ष अझै बढी बाँच्नुहुन्छ जस्तो लाग्छ र यो हाम्रो लागि ठुलो कुरा हो। उहाँ चाहिँ जिउँदो इतिहास हो। यसैमा उहाँ चाहिँ एउटा सामान्य परिवारमा जन्मेर त्यो बेलाको हाम्रो चालचलन अनुसार उहाँ भर्ती हुनुभयो र भर्ती भएर उहाँ चाहिँ दोस्रो विश्वयुद्धमा ब्रिटिस गोर्खा सेनाको तर्फबाट उहाँ लडाइँमा पर्नुभयो र यही कुराहरू उहाँले सुनाउनुहुन्छ, उहाँले भन्नुहुन्छ फलानु ठाउँमा यस्तो भयो, फलानु ठाउँमा गोली चल्यो, बम, यस्तो कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ। तर हामीले उहाँलाई प्रश्न सोध्ने त्यो सकिँदैन।
र उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ र उहाँ अझै धेरै धेरै बाँच्नुहोस्, स्वस्थ रहनुहोस् र हाम्रो लागि र देशको लागि र सम्पूर्ण गोर्खाको लागि उहाँ चाहिँ अझै धेरै बाँच्नुपर्छ। यो हाम्रो खलकको सबभन्दा, खलकको मात्रै नभएर सम्पूर्ण नेपाली गोर्खालीहरूको एउटा गर्व हो हाम्रो बाजे जित बहादुर। र अन्त्यमा यो भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि उहाँको भिडियोहरू हामी ल्याउने कोसिस गर्दछौँ। धन्यवाद। Thank you.